पहिला पनि इन्टरभ्यू गर्ने बेला रिलिज डेट चेन्ज भएर हामीले पोस्टपोन गर्नु पर्यो।
दुई चारचोटि नै हाम्रो चेन्ज भयो के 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 कारणले गर्दाखेरि, तर अब चाहिँ एकदम हामीले लक गरिसकेका छौँ, यो डेटबाट सर्नु हुँदैन पनि।
लभ you हमेसाको फिडब्याक के छ?
फिडब्याक एकदम राम्रो छ दाइ,
एउटा कलाकार, एउटा हिरोमा हुनुपर्ने गुण सबै गुण तपाईँमा छ। लुक्स वाइज यति राम्रो हुनुहुन्छ, मेहनत बडी मेकिङ पनि हुनुभयो। अलिकति विक पोइन्ट भनेर केही अगाडिको मुभीमा तपाईँको एक्टिङलाई हल्का भनेको थियो यशराज, कोसिस छ तर देखिँदा त्यो पनि छ।
कोसिस जारी छ।
तपाईँले भन्दा नजानेको कलाकारहरू आफूले आफूलाई सुपरस्टार भन्न थालिसके।
समय पनि हो दाइ, टाइम नआइकन केही पनि नहुँदो रहेछ। तर म 2 बजे उठेँ भन्दा मेरो लागि 2 बजे चाहिँ उज्यालो हुनेवाला छैन, म 3 घन्टा कुर्नै पर्छ उज्यालो हुनको लागि।
ब्रेकपछि फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजन, कार्यक्रमको नाम सिनेमा संसार, मेरो नाम राज श्रेष्ठ। कार्यक्रममा अब कुरा गरौँ कलाकार यशराज गराजको बारेमा। केही समय ग्याप पनि बसे यशराज, फरक खालको अभिनय गर्ने प्रयास पनि गरे, किर्तिपुर जस्तो चलचित्र पनि काम गरे र मायाको बारीमा जस्तो चलचित्रमा पनि काम गरे। भनेपछि यशराज अलिकति फरक हिसाबले जान चाहन्छन् नेपाली चलचित्र उद्योगमा, हिरोइ छन् र एउटा कलाकारमा हुनुपर्ने गुण यशराजमा छ। यति हुँदाहुँदै पनि यशराज अहिले अलिकति ग्याप छन्, यशराजको चर्चा त्यति हुने गरेको छैन। तर यशराज गराजले अभिनय गरेको चलचित्र अब रिलिजको क्रममा रहेको छ, लभ you हमेसा। हामीले चलचित्रको बारेमा र यशराजको बारेमा केही कुराकानी गरेका थियौँ यशराज गराजसँग गरिएको कुराकानी हाम्रो सेगमेन्ट सेलेब टकमा। स्वागत छ यहाँलाई, सन्चै हुनुहुन्छ?
Thank you दाइ, thank you so much, एकदम सन्चै छु।
अब रिलिज डेट नजिक आइसक्यो चलचित्र लभ you हमेसा, के छ पछिल्लो अपडेट के छ यशराज?
अब त आयो, अब चाहिँ रिलिज डेट फिक्स्ड हो, सबभन्दा मेन अपडेट भनेको, किनकि हाम्रो
अब फिक्स हामीले पहिला पनि इन्टरभ्यू गर्ने बेला रिलिज डेट चेन्ज भएर हामीले पोस्टपोन गर्नु पर्यो।
दुई चारचोटि नै हाम्रो चेन्ज भयो के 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 कारणले गर्दाखेरि, तर अब चाहिँ एकदम हामीले लक गरिसकेका छौँ, यो डेटबाट सर्नु हुँदैन पनि।
हुन त लक गर्ने भन्यो, रिलिज डेटको अघिल्लो दिन रिलिज हुन्छ, घामर सेरे त्यस्तै भयो, एक दिन अगाडि चाहिँ रिलिज डेटलाई पोस्टपोन गरियो, त्यो हुने अवस्था त छैन नि।
त्यस्तो छैन अब, किनभने यो इन्डियामा रिलिज भइसकेको छ, कतिपयले हेरि पनि सक्नु भएको छ होइन। अब धेरै ढिलो गऱ्यो भने फेरि फैलिन सक्छ, स्टोरी फैलिन सक्छ, त्यसले गर्दाखेरि रिलिज गरिहाल्नुपर्छ।
अब अहिले त लगभग अब स्योर भइसकेको छ, तपाईँले विभिन्न ठाउँमा गएर दर्शकसँग बसेर मुभी पनि हेर्नुभयो, प्रिमियर पनि तपाईँ आफै गइसक्नु भएको छ। के छ फिडब्याक, के छ लभ you हमेसाको फिडब्याक के छ?
फिडब्याक एकदम राम्रो छ दाइ। त्यही डर थियो मलाई जब हामी त्यो इन्डियामा दार्जिलिङमा सिलगढीमा गयौँ अनि रेस्पोन्स लिन बस्यौँ नि, किन यसले नै हामीलाई नेपालमा नै आफूलाई प्रेजेन्ट गर्नलाई चाहिँ निर्धारण गर्छ है। किनभने त्यहाँ अडियन्सले मन पराइदिएन भने त हामी त खिन्न भइसक्थ्यौँ, अलि राम्रो नचल्दै भए खिन्न भइसक्थ्यौँ। अब यहाँ प्रमोसन गर्ने कस्तो छ भने अँ ठिकै छ, जबरजस्ती हाँस्नु पर्थ्यो। तर अहिले के भइदियो भने हामीले राम्रो रेस्पोन्स पायौँ, दार्जिलिङमा पनि एकदम राम्रो रेस्पोन्स आयो, सिलगढीमा त्यतिकै राम्रो आयो र साथसाथै अब कालिम्पोङ सिक्किमहरूले आफै मागी मागिकन लिइरहेको छन् ग्याङटकहरूले, र पुणेमा नि अस्ति भर्खरै कुरा भएको थियो, पुणे गोवाहरूको लागि पनि देखाउनु पऱ्यो भनेर त्यहाँको डिस्ट्रिब्युटरले कुरा गर्नुभएको थियो। यो चाहिँ हलबाटै कुरा भएको भएर अनि त्यो हिसाबले रेस्पोन्स राम्रो आइसकेको छ, त्यो माथि राम्रो चलि पनि रहेछ होइन। र नेपालमा अब हामी अब भन्न सक्छौँ है फिल्म राम्रो छ भनेर त भन्न सक्छौँ भन्ने किसिमको एउटा माइन्डसेट चाहिँ छ हाम्रो।
अब अहिले नर्मल्ली कस्तो भइरहेको छ, जुन चाहिँ स्पेसल सो गर्दा अथवा प्रिमियर गर्दाखेरि जुन पोजिटिभ रेस्पोन्स आएका मुभीहरू छ, जब रिलिज हुन्छ त्यसको चाहिँ नेगेटिभ रेस्पोन्स आइरहेको छ कि। तपाईँले भन्नुभयो बाहिर चलिरहेको छ, रेस्पोन्स राम्रै आइरहेको छ, के होला अवस्था, के होला रिलिज डेट रिलिज भएको टाइममा र प्रिमियर टाइमको फिडब्याक हेर्ने हो भने, कम्पेयर गर्ने हो भने ठ्याक्कै अपोजिट भइरहेको छ।
अब त्यहाँ त्यही भएर जस्तो हाम्रो पहिलो सो प्रिमियर हुन्थ्यो होइन, अनि त्यहाँ त सबैलाई थाहा हुन्थ्यो एक्टरहरू आएका छन् है भनेर। अनि त्यसपछि नबसौँ भन्दा हामीले कर गरेर प्रत्येक सोमा 3 दिन छु म 3 दिन एभ्री सोमा बस्छु भनेर म आफैले हाम्रो टिमले नै थाहा नदिकन अडियन्सलाई, ताकि डिरेक्ट रिभ्यू अब पाइन्छ नि त, रिभ्यू त आफूले बोलाएको मान्छेले त राम्रै भन्छ क्या, जसरी हजुरले भने जस्तै होइन।
त्यही त,
अनि अब त्यो आफै पैसा तिरेर गएको मान्छेको रिभ्यू सुनौँ न भन्ने किसिमले हामी 2-3 दिन बस्यौँ र अझ जुन प्रिमियरमा जुन जुन रेस्पोन्स आएको थियो नि त्योभन्दा अझ बढी राम्रो रेस्पोन्स पायौँ हामीले त्यो अडियन्सबाट। देख्ने बित्तिकै त्यो हामीलाई देख्ने बित्तिकै भाग्ने कतिजना उनीहरू मतलब तर्सेछ क्या, भर्खर देखाएको थिएँ हो कि होइन त्यस्तो एक्साइटमेन्टले गर्दाखेरि बुढाबुढी रुने हामीलाई देखेर, त्यो किनकि त्यो क्यारेक्टर फिल्ममा स्टोरी एन्ड त्यस्तै छ, त्यो भएर।
एक्साइटेड।
अनि भनेपछि राम्रै बनाइरहेछ एक किसिमले जस्तो लाग्यो। अब अडियन्सको कुरा गर्नुहुन्छ नि, उताको अडियन्स यताको अडियन्स सायद के फरक होला सोच्ने तरिका हेर्ने तरिका होइन, र पनि एटलिस्ट राम्रो चिज दिइरहेको छौँ, तपाईँले भोलि हेरिसकेपछि कमेन्ट गर्ने ठाउँ त छँदैछ, तर एकदमै झुर चिज छैन भनेर चाहिँ हामी भन्न सक्छौँ।
ओके, हराउँदै गरेको यशराजलाई लभ you हमेसाले फेरि एकपटक स्क्रिनमा ल्याइदिएको छ होइन। अब के लाग्छ यो मुभी रिलिज भएपछि यशराजलाई स्ट्याब्लिस गराइदिने अवस्था छ?
केही हदसम्म अवश्य पनि छ, किनभने भोलि अब फिल्म चलेर फिल्म एकदम सुपरहिट भएर स्टार बन्ने त्यो आफ्नो ठाउँमा छ, तर एटलिस्ट फिल्म हेरेर यसले त्यो काम चाहिँ गर्न सक्दो रहेछ, गरेको रहेछ भन्नेसम्म चाहिँ पार्छ। भोलि चल्ने नचल्ने त्यो अब हामीले भन्ने मिल्दै सक्दैनौँ, के हुन्छ अडियन्सले के गर्नुहुन्छ, जानुहुन्छ हुन्न होइन। गइसकेपछि अब कहिलेकाहीँ के यस्तो पनि परिदिन्छ कि चलिरहेको फिल्म पनि झ्याप्प रोकिन्छ कुन कुन कारणले गर्दाखेरि, त्यो के भयो भन्न सक्दैनौँ। तर एटलिस्ट हेर्नेहरूलाई, फिल्म मेकरहरूलाई र अडियन्सहरूलाई जसले पनि हेर्नुहुन्छ, अहिलेसम्म यदि लाइटली लिनु भएको छ एउटा एज एन एक्टरको रूपमा मलाई भने चाहिँ ल यसले अलिक गर्दो रहेछ, यति गर्दो रहेछ, यसलाई अझ गराउन सकिँदो रहेछ भन्नेसम्म चाहिँ पर्छ।
बनाइन्छ। ओके, जस्तो यसलाई अब एउटा कलाकारको कुरा गरौँ होइन, एउटा कलाकार एउटा हिरोमा हुनुपर्ने गुण सबै गुण तपाईँमा छ। लुक्स वाइज यति राम्रो हुनुहुन्छ, मेहनत बडी मेकिङ पनि गरेर हुनुभयो। अलिकति विक पोइन्ट भनेर केही अगाडिको मुभीमा तपाईँको एक्टिङलाई हल्का भनेको थियो, अब एक्टिङ पनि पुणेमा गएर सिकेर आउनुभएको छ भनेपछि हरेक कुराले पर्फेक्ट छ यशराज, कोसिस छ तर देखिँदा देखिँदा त्यो पनि छ।
कोसिस जारी छ।
त्यति हुँदा हुँदै पनि अलिकति ब्याकमै हुनुहुन्छ, फ्रन्टमा आउनुपर्ने मान्छे अलिक ब्याकमै भइराख्नु भएको छ, मुभीहरू कमै भइरहेको छ, ग्यापिङ बढी भइरहेको छ। यो कारण चाहिँ के होला? तपाईँभन्दा नयाँ कलाकार, तपाईँले भन्दा नजानेको कलाकारहरू आफूले आफूलाई सुपरस्टार भन्न थालिसके, स्टार भइसकेको अवस्था छ, त तपाईँ ब्याकमा हुनुभयो क्या, कारण के हो?
समय पनि हो दाइ, टाइम नआइकन केही पनि नहुँदो रहेछ। जतिसुकै कोसिस गरे पनि होइन, त्यो हुन्छ नि। मलाई केही समय अगाडि एकजनाले भन्नुभएको थियो कि रेगुलर जस्तो प्रत्येक रातपछि बिहानी भनौँ न 4-5 बजे बज्छ होइन, तर म 2 बजे उठेँ भन्दा मेरो लागि 2 बजे चाहिँ उज्यालो हुनेवाला छैन, म 3 घन्टा कुर्नै पर्छ उज्यालो हुनको लागि भनेपछि सायद मेरो लागि पनि त्यही भएको छ। म 2 बजे उठिरहेको थिएँ होइन, अब बिहान उज्यालो हुँदैछ, यो उज्यालो हुने समय आउँदैछ, सायद त्यही नै भन्नु पऱ्यो।
तपाईँको दिन नआएकै हो त?
किनभने कोसिस जारी छ, कोसिस गरिरहेको छु, न म विदेशिएको छु,
कहिलेकाहीँ त कस्तो हुन्छ भने आउँदा आउँदै आउँछ आउँछ भन्दा भन्दै आएर गइसकेको हुन्छ, तर पनि थाहा हुँदैन कि। त्यस्तो हो भने त बिजोग भयो त तपाईँको।
त्यो भने बुझोक त हुन्छ होइन। तर अब यस्तो मेरो मुभी रिलिज नभइदिएर पनि अलिकति त्यस्तो भइदियो। किर्तिपुरले 4-5 वर्ष लगाइदियो, अब अर्को उफ्योमन भन्ने मुभी झन्डै झन्डै 3 वर्ष भइसक्यो, त्यो पनि हुन त अब तयार छ आउनुको लागि। यो कम्प्लिट 1 वर्ष लाग्यो हामीले लभ you हमेसा ल्याउनुलाई, लामैसम्म 1 वर्ष भनेको पनि एक हिसाबले होइन। तर एटलिस्ट जे भइरहेछ अहिले त्यो सही भइरहेछ र सही टाइममै भइरहेछ जस्तो चाहिँ लाग्छ मलाई। र जहाँसम्म अरू कलाकारहरू अरू एक्टरको कुरा छ, सबैको टाइम आइसक्यो, त्योबाट चल्यो हो। कतिपयले डेफिनेटली अहिले क्यारेक्टर बेस्ड मुभीहरू बन्छ, हिरो लुक्स चाहिँदैन, अहिले क्यारेक्टर देखिने मान्छे भइदियो नि पुग्यो। अनि हामी पनि, मैले पनि जस्तो अहिले राम्रो देखिरहेको छु भन्नुभएको छ, कहिलेकाहीँ एकदम नराम्रो देखिने हुनु पनि हुनसक्छ कुनै क्यारेक्टरमा देखिनको लागि। र त्यो हिसाबले जस्तो आफ्नो मेन्टेन आफूलाई त गरिरहने हो, तर कहिलेकाहीँ अब क्यारेक्टर बेस्ड काम गर्न पाएँ।
छुरा जस्तो बस्ने हो, कति बेला आक्रमण गर्नुहुन्छ त्यति बेला भर पर्छ होइन।
हजुर,
केही समय अगाडि मैले एकजना कलाकारसँग कुराकानी गरेको थिएँ होइन, उहाँको गीतहरू रिलिज भयो होला, मुभी चाहिँ पोस्टपोन भयो, कतिपय ठाउँमा अफर गरिएन, रिलिज ढिलो भयो र उहाँले के भन्यो, एक किसिमको मलाई डिप्रेसनै भयो, फ्रस्ट्रेसन भयो भनेर कुरा गर्नुभयो। यशराजजी, तपाईँमा त्यो प्रब्लम छ कि छैन? तपाईँको पनि रिलिज डेट ढिलो भइरहेको छ, ग्याप धेरै भइरहेको छ, गीतहरू आइरहेको छ, तपाईँलाई त्यो किसिमको फिल भएको छ कि छैन?
अब यस्तो हुन्छ, हामी जुन फिल्डमा छौँ नि, यो एक्टिङ एक्टरको जुन लाइफ छ त्यो भनेको एउटा त हामीले पहिले के सोच्नुपर्छ, म कुन फिल्डमा गइरहेको छु। हाम्रो यो फिल्ड भनेको फुल अफ स्ट्रगल हो, लाइफ फुल अफ स्ट्रगल। त्यो होइन कि म आज अब दुईवटा काम पाएँ सक्यो, होइन, झन् स्ट्रगल सुरु हुन्छ। अब त्यो चाहिँ पहिला कुरा दिमागमा राख्नु पऱ्यो। त्यो राखिसकेपछि हामी जब काम गर्छौँ त्यसपछि यस्तो जुन चिजहरू आउँछ त्यसलाई फेस गर्न सक्नुपर्छ। आउँछ, डेफिनेटली आउँछ, सधैँ मान्छेले सुपरहिट फिल्म दिँदैन, कुनै न कुनै फिल्म फ्लप पनि हुन्छ, त्यसको भोलिपल्ट के गर्ने त, अब डिप्रेसनमा जाने कि अर्को तयारी गर्ने भन्ने कुरा हो। त्यो हिसाबले मलाई पनि कतिचोटि त्यस्तो भएको छ, किनभने जब कुनै मुभी 5-5 वर्ष अड्किन्छ र म त्यही मुभी आएपछि अरू मुभी गर्छु भनेर बसिरहेको हुन्छ होइन, 3 वर्ष त खाली बसेँ हो नि म कम्प्लिटली, त्यसपछि मैले मुभी गर्न थालेँ हो। र त्यो 3 वर्ष खाली बस्दाखेरि त्यससम्म फिल्म नआउँदाखेरि एक हिसाबले के गरौँ त्यो भन्ने खालको दिमागमा चाहिँ एकदमै चलेको थियो मेरो पनि, अब what next के गर्ने त भन्दाखेरि मैले अनि त्यसपछि मैले आफ्नो इभेन्ट कम्पनी पनि खोलेँ। एटलिस्ट दिमागलाई चाहिँ बिजी राख्नु पऱ्यो कि म इभेन्टहरूतिर लागेँ, इभेन्टहरू गर्ने, पेजेन्टहरू गर्ने, बिजी राखौँ। कहिलेकाहीँ सोचेँ पनि है भएको छैन, हुन गएर कोसिस जारी छ होला नि त भने फेरि इभेन्टतिर गऱ्यो। अनि फेरि अहिले चाहिँ मैले अब इभेन्टलाई ठ्याक्कै एकछिन राखेर अब फेरि फिल्मतिर अहिले चाहिँ
अब यो लभ you हमेसाले तपाईँलाई फेरि ग्याप क्रिएट गर्ने अवस्था क्रिएट गर्ला कि नगर्ला?
नगर्ला, किनभने अब लगत्तै अर्को मुभी पनि रिलिज भइहाल्छ मेरो 2-4 महिनामै। त्यसपछि फेरि अर्को मुभी पनि तयार छ, जुन चाहिँ विदेशमा अहिले स्पेसल सोजहरू भइरहेको छ, फेस्टिभलहरूमा देखाइरहनु भएको छ, गीती कथा हो एउटा भाग्य भन्ने, त्यो पनि रेडी छ। अर्को 77मा आउँछ नेपालमा त्यो चाहिँ नि, त्यो मुभी चाहिँ। र त्यो लगत्तै अब यो हाम्रो यही टिम लभ you हमेसाकै टिमसँग अर्को मुभी गर्ने कुरा नै भइसकेको छ। दुईवटा कुरा भएको छ, कुन चाहिँ पहिला हुन्छ, तर एटलिस्ट अब सायद धेरै ग्याप चाहिँ नहोला, पहिला 2-3 वर्ष ग्याप होला।
जस अब मैले यसलाई भेट्दाखेरि तपाईँको ग्याप भयो, तपाईँको मुभी नै आएन भनेर क्वेसन सोध्नु पर्दैन, मेरो दिमागबाट त्यो क्वेसन हटाइदिए हुन्छ अब, होइन?
त्यो त नपर्ला एकदम एकदम मेरो कोसिस त्यही रहन्छ दाइ।
ओके, लभ you हमेसामा तपाईँलाई कुन रूपमा पाउँछन् दर्शकले?
अब जसले as far as romantic movie खेल्नु पर्थ्यो भन्नुहुन्थ्यो उहाँले रोमान्टिक पाउनुहुन्छ, जसले इन्टेन्स रोल खेल्नुपर्छ भन्नुहुन्छ उहाँले त्यो पनि पाउनुहुन्छ यो फिल्ममा। भन्नाले जस्तो दुइटा हिरोइन छ, मेरो दुइटा हिरोइनसँग अलिकति दुई किसिमको छ, एकजनासँग कम्प्लिटली रोमान्टिक टाइपको छ भने एकजनासँग अलिकति इन्टेन्स टाइपको क्यारेक्टर छ, दुई किसिमको, तर एउटै मान्छे हो, डबल रोल हो कि त्यो थाहा छैन होइन। तर जे होस् गरिएको छ, कतिले चाहिँ एक्सन पनि राम्रो छ है भनेर नि भन्नुभएको छ।
त्यो आफ्नो ठाउँमा छ, होइन? त्यस
अनि पछि जे जे खोज्नुहुन्छ अलिअलि अलिअलि जे होस् दिन खोजेको छु।
दर्शकले तपाईँलाई रोमान्टिक हिरोकै रूपमा रोजिराख्नु भएको छ, तपाईँले अहिले पनि भन्नुभयो तपाईँको विगतको मुभी हेर्दाखेरि रोमान्टिक हिरोकै रूपमा बनाउने छवि बनाउने प्रयास गर्नुभएको छ, तर कता कता भौतारिएको जस्तो लाग्यो। तपाईँले किर्तिपुर मुभी जस्तो पनि गर्नुभयो जहाँ तपाईँलाई पृथ्वीनारायण शाहको रूपमा देख्न पाइयो, होइन? त्यो कारण चाहिँ के थियो? त्यो किर्तिपुर र काङमानी आफ्नो त्यो छविलाई चेन्ज गर्नु थियो अथवा अफर आइहाल्यो किन छोड्ने भनेर गर्नुभयो तपाईँले?
दुइटै कुरा छ दाइ। जस्तो योभन्दा अगाडि नागबेली पनि गरेँ मैले, त्यो पनि सोसियल मुभी थियो, सोसियल ड्रामा।
हो हजुर, आहा,
र नागबेली गर्दाखेरि पनि मेरो पहिलो गरिहालौँ भन्ने खालको किन भने दिपेन्द्र लामा दाईको स्क्रिप्ट थियो, पहिलो स्क्रिप्ट।
स्क्रिप्ट
र दिपेन्द्र दाई भनेपछि एकदम कडा मान्छे, उहाँले फिल्मलाई भयङ्कर क्रिटिसाइज गर्नुहुन्थ्यो। भनेपछि उहाँले फिल्म राम्रो लेख्नु होला, उहाँ त्यो त खेल्नुपर्छ भन्ने किसिमले मैले त्यसमा जोइन गरेको थिएँ त्यो फिल्ममा। तर त्यो फिल्ममा मेरो हिरोइन पनि छैन, सबै क्यारेक्टरको हिरोइन थियो, मेरो मात्र थिएन त्यो फिल्ममा। अनि त्यसपछि मैले किर्तिपुर मलाई जब अफर आएको थियो, किर्तिपुरको अफर आउँदाखेरि पृथ्वीनारायण शाहको रोल भन्ने बित्तिकै नाइ भन्नै सकेन। एउटा त हिस्टोरिकल फिल्म, अर्को त्यो माथि राजा पृथ्वीनारायण शाहको रोल, जुन चाहिँ नि अब भोलिका दिनमा सायद फिल्म त्यो बेलामा फिल्म एकदम चल्दो, एकदम मान्छेले हेऱ्यो भने त भोलि राजा पृथ्वीनारायण शाह सम्झिने बित्तिकै मान्छेले मलाई सम्झिन्छ भन्ने खालको एउटा सोच त्यो पनि थियो। र गरौँ, र हिस्टोरिकल फिल्म बन्दैन, मतलब बनिरहँदैन त्यो, र कहिलेकाहीँ बन्दाखेरि त्यसको पार्ट हुन पाइयो भने त्यसले खासै इफेक्ट चाहिँ गर्दैन भन्ने किसिमले खेलेँ। आउन चाहिँ निकै टाइम लगाइदियो त्यो मुभीले।
यस करियरलाई राम्रै च्यालेन्ज गरेर किर्तिपुर गर्नुभयो। किर्तिपुरले तपाईँलाई करियरमा त घाटा बनायो नि होला, भोलि अब पृथ्वीनारायण शाह हेर्दाखेरि हाम्रो यश राजीलाई देखेला आफ्नो ठाउँमा छ, तर करियर वाइज त दर्शकले साथ दिनु भएन, यस तैँले चाहिँ पृथ्वीनारायण शाह बन्नु हुँदैन, रोमान्टिक हिरै बन्नुपर्छ भनेर दर्शकले भन्नुभयो नि। तपाईँ लगायत अरू कलाकारलाई, हाम्रो अनमोलजीलाई पनि त्यही भन्नुभयो दर्शकले, रोमान्टिक हिरोमै आइज भन्नुभयो, हाम्रो प्रदीपजीलाई त्यही कुरा भयो, तपाईँलाई पनि त्यस्तै भन्नुभयो।
एक्ज्याक्टली।
अब के लाग्छ, अब पनि फेरि त्यही अरू अरू प्याटर्नको मुभीमा मात्रै आउने अथवा त्यो प्याटर्नमा पनि जाने अथवा एउटै मुभी एउटै प्याटर्नमा जाने?
होइन, म चाहिँ अहिले पनि खुल्ला छु, अहिले पनि म विभिन्न प्याटर्नको मुभी नै गर्ने सोच छ।
ओके
तर एटलिस्ट यो जस्तो रोमान्टिक मुभी 4-5 वटा सरेर आओस्, बिचमा एउटा यस्तो खालको फिल्म पनि आओस् जसले चाहिँ फरक खालको काम पनि गर्न सक्छ उसले भन्ने जस्तो पनि देखियोस्। किनकि अडियन्सले दुईवटा चारवटा फिल्मसम्म त त्यही चाहनुहुन्छ होइन, त्यसपछि पाँचौँ फिल्म पनि त्यही आइदिएपछि यसको यो फिल्म किन म अघिल्लो मुभी नै हेर्छु नि, म त्यही रोमान्स नै हेर्नु छ भने त भन्ने नै सोच्नुहुन्छ कि अडियन्सले पनि। र पाँचौँ मुभीमा अलिकति हामीले चेन्ज गर्न सकेनौँ, चेन्ज दिन सकेनौँ क्यारेक्टर वाइज अथवा काम वाइज भने चाहिँ नि त्यो पाँचौँ मुभीले काम नगर्न सक्छ। र त्यसको लागि चाहिँ अलिअलि चेन्ज चाहिँ दिनैपर्ने पनि हुन्छ। एकैचोटि चेन्ज दिँदा पनि एक्सेप्ट नगर्नु हुँदो रहेछ होइन, र चेन्जै नदिँदा पनि एक्सेप्ट गर्नु हुँदैन फेरि।
ओके, अब लभ you हमेसा आउँदैछ, रोमान्टिक हिरोको रूपमा फेरि आउँदै हुनुहुन्छ, कस्तो प्रकारको अपेक्षा गर्नुभएको छ तपाईँले यो मुभीबाट?
हजुर, यो एक्सपेक्टेसन चाहिँ एकदमै जस छ, राम्रै छ, एकदम हाई नै छ भन्नु पऱ्यो। किनकि जब मेरो उफ्यो मनको सुटिङ चलिरहेको थियो कि लास्ट 3 डेजको सुटिङ बाँकी थियो, अनि त्यसमा शिव ढकाल दाई एज अ क्यामराम्यान आउनुभएको थियो। अनि यस्तो यस्तो एउटा फिल्मको कुरा भइरहेछ भनेर मलाई कथा सुनाउनु भएको थियो, वान लाइन ठक्क सुनाउनु भएको थियो। कस्तो राम्रो स्टोरी रहेछ दाइ, यसमा पो खेल्न पाएँ त भनेर मैले उहाँलाई भनेको थिएँ होइन। अनि हिरोहरूसँग कुरा भइरहेको रहेछ, अरू दुई चारजनासँग कुरा भइरहेको रहेछ नेपालको, जस्ट एकजना झन्डै झन्डै फिक्स पनि भइसक्नु भएको थियो। मैले त्यही बेला सुन्दाखेरि ठिकै छ नि त, जसको भाग्यमा लेखाएको छ उयो हुन्छ भन्ने भयो। एक दिन अचानक कल गर्नुभयो मलाई शिव दाइले, इभिनिङमा कफी खान आउन भन्नु, दाइ होइन दाइ म घर जान्छु, भोलि भेट्छु नि होला भने। म किनकि युजली म निस्किन्न घरबाट होइन, आउन एकछिन भन्नुभयो, ल बोलाइसक्नुभयो भनेर म गएँ, ठमेलमा गएँ, हामी बस्यौँ। त्यसपछि ठ्याक्क हाम्रो भास्कर सर लभ you हमेसाको डिरेक्टर पनि आउनुभयो। खास एकचोटि भेटौँ न त यसलाई भनेर बोलाउनु भएको छ मलाई फिल्मको कुरा गर्नलाई। अनि केही फिल्मको कुरा भएन, normal half an hour normal chitchat मात्र भयो, के भइरहेछ कसो यता उता इन्ट्रोडक्सन मात्र भयो। र त्यो हुँदा हुँदै त्यतिमै चाहिँ हाम्रो भास्कर सरले चाहिँ ल यसलाई गर्न सक्छ, यसलाई लिन्छु म भनेर भन्नुभएछ। 5 मिनट कुनामा जानुभयो, आउनुभयो सिउँदै, ल तिमीले त्यो फिल्म गर्ने भयो भन्नुभयो। ए हो र म किनकि मलाई के पनि थाहा थिएन त्यो बेला, त्योभन्दा अगाडि कुरै भएको थिएन। अनि भेटेँ, त्यसपछि बाँकी कुराहरू भयो। त्यसको भोलिपल्ट बिहान कन्ट्र्याक्ट साइन गरेँ।
अब यसरी बुझ्नु पर्दा भास्करजीको टिमले तपाईँलाई धेरै विश्वास गर्नुभएको छ, एकचोटिमै तपाईँलाई मुभीको अफर गर्नुभयो, तुरुन्तै एग्रिमेन्ट पनि भयो, 25 मिनटको कुराकानीमा तपाईँमाथि विश्वास उहाँले जगाउनु भएको छ,
त्यो 25 मिनटको कुराकानीमा एउटै शर्त राख्नु भएको थियो, कपाल काट्नुपर्छ अनि मात्रै फिल्ममा इन हुन्छ भन्नुभएको थियो।
त्योभन्दा बाहेक केही पनि थिएन।
त्योभन्दा
अब के लाग्छ, अब त तपाईँको जिम्मेवारी भयो नि, अनि भोलिको दिनमा जब हलमा जान्छ दर्शक तान्ने भनेको त आर्टिस्टले नै हो, नर्मल्ली भन्ने हो भने जुन भास्करजीको टिमले तपाईँलाई विश्वास गरेर मुभीमा काम गराउनु भएको छ नि, त्यो विश्वासमा उहाँले के होला उहाँले विश्वासलाई कन्टिन्यू दिन सक्नुहुन्छ अथवा गलत मान्छेलाई विश्वास गरिएछ यार भन्नुहुन्छ?
एटलिस्ट आएको अडियन्सलाई कोसिस गरेको छु मैले। त्यस्तो नहोला, अहिलेसम्म त भएको छैन, किनभने मैले पनि आफ्नो तर्फबाट 100+ दिने कोसिस गरेको छु होइन। सुटिङको क्रममा पनि जस्तो जुन दिन हामी कालिम्पोङ पुगेकै दिन सबभन्दा पहिला भास्कर सरलाई सर एकछिन एक घन्टाहरूसँग बस्नु पऱ्यो मलाई स्क्रिप्टमा भने, पहिला मेकअप गर भन्नुभयो, उत्र्ने बित्तिकै क्या मेकअप गरेर एउटा सर्ट दिलाइहाल्नु मलाई, रेडी रहेछ सबै चिज रेडी रहेछ, एक सर्ट दिइहालेँ। अहिले पनि फिल्म हेर्दाखेरि यो सर्ट त मैले ओर्ने बित्तिकै दिएको थिएँ भन्ने याद आउँछ कि मलाई। अनि दिइहालेँ। अनि त दिँदा उहाँले चाहिँ ल ठिक छ है भनेपछि बुझिहालेर बुझाइरहेछ उसले चाहिँ स्क्रिप्ट पनि भनेर सोच्नु भएको छ। बेलुका बसै कुराकानी भयो, मेहनतहरू आफ्नो तर्फबाट उहाँले यति खुला छोडिदिनु भएको, लिबरल छोडिदिनु भएको थियो हामीलाई कि कुनै पनि सिनलाई के गर्न सक्छौ तिमी, केही चेन्ज गर्न सक्छौ, केही थप्न सक्छौ भने भन भन्नुहुन्थ्यो। हामी भन्थेँ, खुल्ला थियौँ, प्रत्येक मजाले भन्थ्यौँ। अनि त्यसपछि कतिपय ठाउँमा हामीले इम्प्रोभाइज पनि गरेका छौँ, डायलगदेखि लिएर त्यो हुन्छ कतिपय भने जस्तै खिच्ने भन्ने जुन किसिमले सोचेको हुन्छ त्यो चेन्ज पनि गरिएको छ कतिपय ठाउँमा, त्यो कुराकानीमा राम्रो लागेर उहाँलाई। र अहिले पनि भन्नुहुन्छ ठिक छ राम्रै मान्छे लिन्छु मैले भन्नुभएको छ उहाँले चाहिँ अहिलेसम्म होइन। त्यही भएर मलाई अर्को मुभी पनि उहाँले अफर गरिसक्नु भएको छ उहाँको अर्को स्टोरीमा। र हेरौँ अब बाँकी त अडियन्स, बाँकी चाहिँ अडियन्सले एकदम एकदम मैले जे गरेको छु उहाँले विश्वास गर्नु पऱ्यो अडियन्सले, ए गऱ्यो भनेर
आशा गरौँ दर्शकले पनि राम्रै मान्छेले मुभीमा काम गरेछ, मुभी राम्रै बनेछ भन्ने चाहिँ त्यो हो। अब कार्तिकमा रिलिज हुनुपर्ने मुभी हो भन्दा अगाडि पनि रिलिजको कुराहरू आयो, भदौमै आउनुपर्ने हो, आएन।
भदौमै हुनुपर्ने हो।
कार्तिकमा रिलिज गर्ने कुरा आयो, अन्तिममा आएर अर्को मुभीसँग डराएर एकदमै ब्याक भयो होइन।
हजुर
अब रिलिज हुँदैछ, त्यही कार्तिकमा रिलिज भएको मुभी सरौतोसँग जुत्दैछ होइन। के होला अब त? सरौतो चाहिँ लभी हमेसाको दुश्मन भयो कि लभी हमेसा चाहिँ सरौतोको दुश्मन भइरहेछ, के हो?
हामी मिलिमिली अगाडि बढे जस्तो भयो। हामी दुईजना छोड्दै छोड्दै जाउँ उता भन्नु दुईजना ठ्याक्क त्यहाँबाट यसरी आएर यसरी यहाँ सरे जस्तो भयो। किनकि मङ्सिरको पनि 20 गतितिर रिलिज हुने कुरा थियो हाम्रो, अनि 20मा सरौतो पनि थियो, 27मा 20मा 27मा सरौतो पनि थियो। अनि त्यसपछि फेरि 2 हप्ता अगाडि नै डेट लिएको राम्रो भनेर अगाडि पनि सरौतो पनि ठ्याक्कै त्यही डेटमा आएछ 13 गते। अनि हामी सँगै छौँ, सँगै नै आइरहेछौँ। अब त्यस्तो दुश्मनै नभनौँ, हुन त दुईवटा फिल्म जुत्दाखेरि एकअर्काको दुश्मन उही चाहिँ नै भइहाल्छन् होइन।
यस्तो लाग्दैन यस जस्तो अब तपाईँहरू घामर सेरेको कारणले गर्दा डराउनु भएको हो होइन, तपाईँको टिम होइन
अब एक किसिमले हो पनि भन्नु पऱ्यो, हिन्दी फिल्मसँग डराउनु भन्दा आफ्नो नेपालीसँग डराउनु
डराउनु भयो होइन, तर घामर सेरेले त्यस्तो जादु केही देखाउनै सकेन, सोचे जस्तो भइदिएन, फिल्म राम्रो चलेन, अनि बेकारमा त्यो रिलिज डेटलाई चाहिँ छोडिएछ भन्ने फिल तपाईँको टिमलाई भइरहेको छ कि छैन?
छैन। किन छैन भने त्यसको एक हप्ता अगाडि इन्डियामा रिलिज थियो, भनेपछि 1 नोभेम्बरमा इन्डियामा रिलिज, 8 नोभेम्बरमा नेपालमा रिलिज, हाम्रो त्यो पहिलाको डेट कार्तिक 22 गते।
हो,
अनि यदि त्यो भइदिएको भए चाहिँ हामी यति रसमा हुन्थ्यौँ र यति हामीसँग प्रमोसनको टाइम कम हुन्थ्यो, किनकि हाम्रो टोटल टिम त इन्डियामा हुन्थ्यो अनि यहाँ त केही पनि गर्नु पाउँदैन थियो। यो सर र हामीलाई राम्रो भइदिएछ क्या, उता पनि टाइम दियौँ हामीले र यता पनि टाइम दियौँ कि त्यसले चाहिँ राम्रै भयो भन्नु, जे पनि हुन्छ राम्रैको लागि हुन्छ भन्ने किसिमले।
यो एउटा पक्ष।
हजुर
र रिलिज डेट पोस्टपोन भएका नेपालका अधिकांश मुभीहरू सफल भएका छैनन्।
हजुर
घामर सेरे मात्र होइन, त्योभन्दा अगाडिका मुभीहरू जसले रिलिज डेट पोस्टपोन गर्यो त्यो मुभी चलेको छैन। र अन्तिममा चाहिँ मेकरले के भन्छ भने हामीले रिलिज डेट पोस्टपोन गरेको कारणले गर्दा मुभी चलेन भनेर त्यसरी सेफ साइडमा बस्ने चलन छ। यो विगतको अनुभव हो होइन। अब यो मुभी पनि पोस्टपोन भएको छ, के होला त? त्यो विगतका इतिहासलाई फेरि दोहोऱ्याइदियो भने त गाह्रो हुन्छ, अथवा त्यो इतिहासलाई पल्टाउनु पर्ने अवस्था छ लभी हमेसा सरौतोले, के होला यसै?
त्यो डर त अब यस्तो छ, त्यो डर त छँदैछ। हुन त भनेकै डेटमा आएको मुभी पनि त्यो हिसाबले त झन् बढी नचलेका छन् होइन।
त्यो पनि हो।
त्यो हिसाबले यदि फिल्म राम्रो बनेको छ भने कम्तीमा आएको अडियन्सले अर्को अडियन्स चाहिँ तान्छ, त्यसको लागि आफ्नो प्रोडक्ट चाहिँ राम्रो चाहिँ हुनै पर्यो। अनि हामीलाई विश्वास छ हाम्रो प्रोडक्ट राम्रो छ भनेर। हामीलाई किन पनि विश्वास छ भने हामीले दुई ठाउँको अडियन्सको प्रतिक्रिया बुझिसकेका छौँ र एउटा नर्मल अडियन्स, हामीले बोलाएको अडियन्स होइन कि फिल्म हेर्न आफै पैसा तिरेर आएको मान्छे अडियन्सलाई रेस्पोन्स लिएको भएर चाहिँ हामीलाई त्यति विश्वास चाहिँ छ कि एटलिस्ट चिज चाहिँ राम्रो छ है। अनि अझ अलिकति केही टेक्निकल चिजहरू अलिकति कमी थियो हामीलाई आफूलाई फिल भएको, त्यो पनि हामीले मिलाइसक्यौँ यहाँ आएर।
अब यो मुभी आएपछि टर्निङ पोइन्ट आउन सक्छ तपाईँको करियरमा,
आउला कि भन्ने चाहिँ छ, त्यसैले यस्तै हजुर होइन भने म लागि त रहन्छु, ट्राई चाहिँ गरिरहन्छु, कोसिस त जारी नै रहन्छ।
सम्भावना चाहिँ छ। तर पनि अहिलेको अवस्थामा तपाईँलाई एउटा हिट मुभीको आवश्यक छ नि। यस यो कुरा तपाईँ मान्नुहोस् मान्नुहुन्न कि तपाईँको करियरलाई अगाडि बढाउनको लागि पनि होइन, अनुहारले मात्रै भएन, पुणेमा गएर मात्रै भएन, अथवा सिक्स प्याक बनाएर मात्रै भएन, हिट पनि त चाहियो नि होइन।
छ त्यो त एकदम छ, त्यो त हिट पनि चाहियो,
र त्यो हिट जुन कुरो तपाईँलाई आवश्यक छ, लभी हमेसाले त्यो पुरा गर्ला कि नगर्ला?
गर्न सक्ने अवस्था त छ।
गर्न सक्ने जहाँसम्म पैसाको जस्तो अब मेन त इन्भेस्टमेन्ट हो नि त, प्रड्युसरको इन्भेस्टमेन्टको जहाँसम्म कुरा छ उहाँहरूले इन्डियाबाटै त्यो इन्भेस्टमेन्ट उठाउनुहुन्छ एक हिसाबले। अब मार्केटमा चल्नुपर्ने किसिमले हामीलाई त्यो चाहिएको छ नेपालमा मार्केट।
तपाईँलाई त मार्केट चाहियो नि, इन्भेस्टमेन्ट उठ्छ होइन, त्यो उता
त्यही त अर्को फिल्म बनाउनुहुन्छ नि त इन्भेस्टमेन्ट उठेपछि कमसेकम।
त्यही त। अनि यता तपाईँलाई त फेरि दर्शक पनि वाह वाह चाहियो नि, ए यशराजले राम्रो मुभी गरेछ भन्ने कुरा त पब्लिकमा आउनु पऱ्यो नि त, त्यो चाहिँ होला कि नहोला?
त्यही त्यो अब यस्तो छ, यो भन्ने छ म यहाँ बसेर हजुरको प्रोग्राममा भइहाल्छ नि दाइ, चलिहाल्छ नि दाइ भन्न सक्छु, तर त्यो भनेको एकदम कन्फर्म कुरा हुँदै होइन। खास गरी फिल्मलाई लिएर कत्रो कत्रो कस्ता कस्ता फिल्महरू पनि आएर नचलेका छन् र यो फिल्म चाहिँ एटलिस्ट हामीले यति सक्यो हाम्रो राम्रो बनाएको
स्वघोषित सुपरस्टारका मुभीहरू पनि आएर फ्लप भएका छन् नि होइन, आफूलाई स्टार सम्झिने होइन, मेरो कारणले गर्दा फिल्म चल्छ भन्ने खालका स्टारका मुभी पनि फ्लप भएको अवस्था छ। के होला
कन्टेन्टले गर्दा चाहिँ सायद यो फिल्मले कन्टेन्ट अथवा प्रेजेन्टेसनको कारणले चाहिँ तान्न पनि सक्छ र त्यसले डेफिनेटली सबैलाई फाइदा हुन्छ। यो फिल्ममा जति पनि मान्छे जोडिएका छन्, मेकरदेखि लिएर एक्टर सबैलाई, म मात्र भन्दिनँ, मेरो जुन हाम्रो फिल्मको दुईजना हिरोइन हुनुहुन्छ डेब्यू एक्ट्रेस, उहाँहरूलाई पनि एक किसिमले फाइदा गर्न सक्छ, गर्छ
जब दर्शकले लभ you हमेसा हेरेर बाहिर निस्किनुहुन्छ, बाहिर गएर छातीमा हात राखेर लभ you हमेसा राम्रो बनेको छ तपाईँ पनि हेर्नुहोस् भनेर भन्न सक्ने अवस्था छ?
छ जस्तो लाग्छ मलाई, छ जस्तो लाग्छ।
ओके
किनभने एउटा भाइब्स पनि हुन्छ नि हाम्रो युजली, त्यो भाइब्स कस्तो छ भने जुन कार्तिक 22 गते मुभी आउने कुरा भइरहेको थियो त्यो बेला भाइब्स कस्तो एकदम डर थियो क्या मनमा, त्यो दसैँ तिहारको माहौल डरमा बित्यो, त्यो दसैँ तिहार जुन बित्यो नि, ला मुभी आउनु लाग्छ के गर्ने भनेर सर्ने बित्तिकै अहिले त अब त धेरै छैन नि त रिलिज हुनलाई, त्यो डर छैन कि अहिले चाहिँ एउटा पोजिटिभनेस नै छ मनमा कि ल ठिक छ है आउँदैछ है भन्ने खालको छ कि अहिले।
ओके।
त्यसले पनि सायद केही चाहिँ राम्रै गर्ला कि भन्ने त छ होइन, अब बाँकी त भन्नै सक्दैनौँ कि हामी।
नेपालमा दुई खालको कलाकार देखियो, एउटा कन्टेन्ट बोकेर हिँड्ने, एउटा हिरोइन बोकेर हिँड्ने।
हजुर,
यशराज तपाईँ कन्टेन्ट बोक्न चाहनुहुन्छ र हिरोइन बोक्न चाहनुहुन्छ?
म राम्रो कन्टेन्टमा हिरोइन बोक्न चाहन्छु।
त्यस्तो मुभी अहिलेसम्म अफर आएको छ छैन, राम्रो कन्टेन्ट र हिरोइन बोक्ने मुभी?
अब यस्तो अफर कुरा गर्नुहुन्छ भने मैले भने नि म अब सायद स्टार्टिङ फेजमा भर्खर भर्खर फिल्म खेल्दा त्यति सायद जानकार थिइनँ कि यो यही कथा चाहिँ एकदम बेस्ट हो भनेर जुन मैले नागबलीहरू गरेँ होइन, हिरोइन थिएन नि त त्यो फिल्ममा त, म थिएँ, मेन क्यारेक्टर नै थियो, तर त्यो फिल्ममा नोटिसै गर्दैन कसैले मलाई त्यो फिल्ममा। किर्तिपुर पनि त्यही भयो, हिरोइन थिएन भनौँ न त्यो क्यारेक्टरको, त्यो पनि गरेँ, त्यो फिल्म पनि त्यस्तै त्यस्तै भइदियो। अब एटलिस्ट अबको मैले जुन यो हाम्रो यो लभ you हमेसाको टिमको अर्को मुभी छ त्यहाँ पनि हिरोइन छैन त्यो फिल्ममा पनि, तर त्यो कन्टेन्ट चाहिँ साँच्चैकै बलियो कन्टेन्ट हो, त्यो पनि त्यो अर्को मुभीको पनि
ल भने तपाईँलाई कन्टेन्टकै बलियो भएको मुभीमा धेरै अफर आइरहेछ,
आइ चाहिँ रहेछ। अब त्यो बाहेक रोमान्टिक पनि आइ चाहिँ रहेछ, रोमान्टिक पनि आइरहेछ।
रोमान्टिक पनि आइरहेछ।
अब मिसाएर गर्ने हो, राम्रो चिजहरूलाई मिलाएर
ओके, नेपाली चलचित्र उद्योगमा आफ्नो भविष्य देख्नुहुन्छ?
बनाउँछु।
बनाउने क्रममा हुनुहुन्छ।
भविष्य भन्ने कुरा
के होला त अवस्था, के होला अहिलेको हिसाबले जाँदा जुन सोचाइको भविष्य त्यो हुन सक्ला कि नसक्ला?
यस्तो लागिरहनु पऱ्यो त, लागिरहेन भने चाहिँ नि होइन हुँदैन, साँच्चीकै हुँदैन। केही वर्ष अगाडि, आजभन्दा 5-7 वर्ष अगाडिसम्म आजको जुन अवस्था थियो त्यहाँसम्म आइपुग्ला भनेर सोचेको पनि थिएन कसैले। नेपाली फिल्म नचल्लै भन्ने खालकै एउटा कुरा भइसकेको थियो, एउटा एक्टरले फिल्म मात्रै खेलेर बाँच्न सक्दैन है भन्ने कुरा भइसकेको थियो।
भविष्य
तर अहिले चल्ने मान्छे चाहिँ मजाले बाँच्न सक्छ नि एटलिस्ट, किनकि कमाउन पनि राम्रोसँग सक्छ नि त अहिलेको बेलामा त, किन मार्केट पनि बढिरहेछ, अडियन्स पनि बढेका छन्। जस्तो लभ you हमेसाले एउटा अर्को मार्केट बढायो इन्डिया, त्यो भनेको एउटा ठुलो मार्केट हो, त्यहाँ किन धेरै नेपालीहरू छन्। त्यो हिसाबले मार्केट बढ्यो भने हाम्रो डेफिनेटली भोलिको दिन राम्रो छ र राम्रो चिज गर्दै जाने हो, लागिरहने हो, छोड्नु चाहिँ भएन। म बसिरहेँ भने चाहिँ सायद भोलिको दिन केही पनि नहुन सक्छ, तर म लागिरहेँ भने डेफिनेटली राम्रो हुन्छ।
एकदम लागिरह्यो भने एक दिन राम्रो हुन्छ, जुन कुरो तपाईँले गर्नुहुन्न होइन। तपाईँ राम्रो सञ्चारकर्मी हुनुहुन्थ्यो, लागिराख्न सक्नु भएन, सञ्चार क्षेत्रबाट छोड्नुभयो।
छोडेर यता फिल्मतिर आएँ,
यता राम्रो मोडल हुनुहुन्थ्यो, इभेन्ट अर्गनाइज गर्नुभयो, त्यहाँ पनि लागिराख्न सक्नु भएन, त्यहाँ पनि छोड्नुभयो, फिल्ममा लागिराख्नु भएको छ। कुनै दिन यस्तो दिन आउला एकादेशमा नेपाली फिल्म इन्डस्ट्रीमा यशराज भनेको एकजना हिरो थियो, लागिराख्नु सकेन, छोडिदियो,
त्यस्तो चाहिँ हुँदैन। अब यस्तो अब हिरोइको रूपमा भोलि त मेरो भनौँ न अब नहोस् नहोस्, तर कस्तो भने 5-7 वटा फिल्म चल्दिएन भने है, 5-7 वटा फिल्म चल्दिएन भने र त्यसपछि अफर पनि आउनु छाड्यो भने त मैले नेक्स्ट स्टेप त सोच्नै पऱ्यो नि।
नहोस् होइन, आफ्नो
जस्तै हामी मोडलिङ गर्छौँ गर्छौँ गर्छौँ, नेक्स्ट स्टेप सोचिहाल्नुपर्छ, किनकि मोडलको लाइफ लामो हुँदैन, मोडलको लाइफ भनेको सकिन्छ चाँडै।
लामो हुँदैन।
त्यसपछि के गर्ने भनेर सोच्दाखेरि मैले चाहिँ फिल्म लाइन रोजेँ, म फिल्म लाइनतिर आएँ, म फिल्म लाइनमा गरिरहेको छु, कोसिस गरिरहेको छु र भोलि 4-5 वटा फिल्म चलिदियो भने केही समय अझै जान्छ, चल्दैन भने मैले आफ्नो अल्टरनेट सोच्नु पनि हुन्छ। तर फिल्म लाइनमै मेकिङमा जाने हो कि अलिकति बलियो खालको सपोर्टिङ रोलहरू गर्न थाल्ने हो कि इभन नेगेटिभ रोल गर्नु म अहिले पनि तयार छु, नेगेटिभ होस् लिड होस् भने त।
जस्तो तपाईँ कलाकार बन्न चाहनुहुन्छ, राम्रो कलाकार बन्न चाहनुहुन्छ होइन। ओके, अब एक्टिङभन्दा बाँकी नेपाली कलाकारको दोस्रो भनेको गसिप होइन। पहिला पहिला गसिप आउँदा कलाकार तर्सिन्थे, नआइदिए हुन्थ्यो भन्थे।
अहिले कलाकारहरू मेरो गसिप बनाइदिएन भन्ने खालको अवस्था आउँछ। गसिपको क्रिएटर भनेको कलाकार आफै हुन थालेको छ। तपाईँले अनलाइनतिर हेर्नुभयो, युट्युबतिर हेर्नुभयो भने त्यो देखिराख्नु भएको छ भाइरल हुनको लागि र मिडिया पर्सनलाई बोलाएर गसिपको लागि चाहिँ बनाउनलाई अनुरोध गरिरहेको छ कलाकार।
भाइरल हुनलाई
यो यथार्थ रियालिटी, यो कुरा पनि तपाईँ भन्नुहुन्न। तपाईँलाई गसिपको मतलबै छैन, भाइरलको मतलबै छैन, किन हो यो चाहिँ?
छैन। ए भाइरल भनेको त 2-4 दिनको लागि त हो नि, पाँचौँ दिनमा छैटौँ दिनमा गएर त्यो मान्छे बिर्सिन्छ।
होइन, भाइरल बाबा बन्नुपर्छ भन्ने पनि होइन। धेरै कलाकारहरू होइन विवाहको कारणले गर्दा भाइरल बनिरहेको छ। अफेयर हिजोसम्म एउटासँग लपऱ्यो अर्कोसँग बिहा गर्छु भन्दै भाइरल भइरहेको अवस्था छ। मुभीमा झगडा गर्यो भनेर चाहिँ भाइरल भइरहेको छ। तर यो सबै गसिप, यो सबै पार्टबाट यशराज बाहिरै हुनुहुन्छ क्या। यो तपाईँलाई भाइरल बनाउन चाहेन, बनिरहेको हुनु न, अथवा तपाईँ आफै त्यो किसिमको त्यो स्ट्राटेजीमा आउन चाहिराख्नु भएको छैन?
अब यस्तो म जस्तो मुभी नै आउँदाखेरि पनि म आफै फोन गरेर मेरो मुभी आउँदैछ भन्दिनँ, किनकि यो चाहिँ अब थाहा भइहाल्छ नि जो जुन काममा लाग्नु भएको छ भन्ने किसिमले।
हजुर,
कुनै पनि म काम गरिरहेको छु, केही पनि गरिरहेको छु भने म कसैलाई पनि म यस्तो काम गरिरहेको छु पनि भन्दिनँ क्या, त्यो आफै भोलि थाहा भइहाल्छ भन्ने किसिमले। त्यो बाहेकको चिज त झन् भन्ने कुरै आएन नि, यस्तो गर्दैछु यस्तो हुँदैछ भनेर। र न्युजमा बसिनुपर्छ जस्तो लाग्दैन, काम गर्नुपर्छ, कामले आफै न्युजमा ल्याउँछ भन्ने छ मलाई चाहिँ नि। राम्रो काम चाहिँ गर्नु पऱ्यो, राम्रो कामले न्युजमा ल्यायो भने त्यो न्युज चाहिँ नि लङ लास्टिङ रहन्छ क्या।
लङ लास्टिङ हुन्छ। यति समय दिन धन्यवाद। यति बेला हिमालय टेलिभिजन हेरेर बस्नुभएको छ, तपाईँको मुभीलाई कुरिराख्नु भएको छ, तपाईँको धेरै फ्यानहरू हुनुहुन्छ। ती दर्शक जसले तपाईँलाई कुरेर बस्नुभएको छ उहाँलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम दादा thank you, मलाई बोलाइदिनु भयो, मेरो बारेमा फिल्मको बारेमा यति धेरै कुरा जानकारी दिने मौका दिनुभयो र हिमालय टिभी हेरेर बस्ने सम्पूर्ण दर्शकलाई यही भन्न चाहन्छु, एज एन एक्टर म मेरो मुभी आउँदैछ, धेरैले यहाँले मलाई हुन्छ नि कि रोमान्टिक मुभीमै आउनु तपाईँ चाहिँ नि रोमान्टिक मुभी नै सुहाउँछ अथवा राम्रो हुन्छ भन्ने किसिमको कुराहरू गर्नुभएको थियो र आउँदैछु म यही मङ्सिर 13 गते लभ you हमेसा लिएर, जसको हामी मुभी खेलिसकेपछि मुभी खेल्ने कलाकारको धर्म पनि हुन्छ र हामी भन्छौँ पनि कि हाम्रो फिल्म राम्रो छ। तर अहिले चाहिँ मैले रेस्पोन्स लिएर भन्दैछु, इन्डियाको दुई ठाउँको दार्जिलिङ र सिलगढीको अडियन्सको रेस्पोन्स लिएर उहाँहरूको कुरा बुझेर उहाँहरूसँग लाइभ इन्टरेक्ट गरेर म यहाँलाई भन्दैछु कि फिल्म राम्रो बनेको छ। अब एकचोटि यहाँले गएर आफैले मूल्याङ्कन गर्ने चिज हो र सायद यहाँलाई यदि मन परेन भने भन्नुहोस्, हामीलाई कहीँ पनि यहाँले कमेन्ट गर्न सक्नुहुन्छ, सोसियल साइट्समा गएर हुन्छ, कुनै प्रोग्राममा गएर हुन्छ, भन्न चाहिँ गर्नुहोस् कि राम्रो भएको थिएन, नेक्स्ट टाइम अझ राम्रो गर भनेर, ताकि गर्न पनि सकौँ। तर एकचोटि गएर हेर्नु होला, यहाँहरूलाई हुन्छ नि त्यो नराम्रो चिज हेरिछु अथवा के हेर्न आइछु जस्तो फिल चाहिँ डेफिनेटली हुँदैन। एउटा राम्रो मुभी बनेको छ लभ you हमेसा, मङ्सिर 13।
हस्, समय दिनु धन्यवाद र चलचित्रको सफलताको शुभकामना।
Thank you so much. Thank you.
दर्शकवृन्द, हामी कार्यक्रमको अन्तमा आइपुगिसकेका छौँ। कार्यक्रम हेरेर साथ दिनुभएकोमा धन्यवाद दिन चाहन्छु र यो कार्यक्रममा तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुनेछ, प्रतिक्रिया पनि दिनुहोला युट्युब मार्फत अथवा हाम्रो सोसियल साइट मार्फत पनि तपाईँले राम्रो नराम्रो प्रतिक्रियाहरू दिन सक्नुहुन्छ। आजको कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म कार्यक्रम सञ्चालक राज श्रेष्ठ बिदा चाहन्छु। हस् त, नमस्ते, bye, love you all. Himalaya television हेर्दै गर्नुहोला।